दर्शकवृन्द, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दाको दृश्य हो, देख्न सक्नुहुन्छ। आम जनताहरू हातमा राष्ट्रिय झन्डा बोकेर आउनुभएको छ। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर बोक्नु भएको छ, कतिपय फुल माला सहित हुनुहुन्छ र वास्तवमै कतिपय ससाना भाइ बहिनीहरू पनि हुनुहुन्छ भने कतिपय युवा हुनुहुन्छ, कतिपय वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ।
होइन,
कतिको उत्साहित हुनुहुन्छ?
यहाँ उत्साहित होइन, यहाँ झनै मारे अहिले किचेर।
किन तपाईँ कतिको खुसी हुँदै हुनुहुन्छ?
मैले 3 वर्षदेखि गरेको मेहनत भर्खर फल्न सुरु गरेको छ।
मैले कि हामीले बुका ज्ञानेन्द्र शाहीहरू पर्दिन हुनुहुन्छ?
हामीले होइन, उहाँहरूले पनि गर्दै हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ। हामीले चाहिँ यो चाहिँ मैले नै गरेको पहिला सुरुवात चाहिँ।
अब के हुन्छ, अबको के हुन्छ यात्रा तपाईँहरू?
अब गणतन्त्रको छातीमाथि टेक्नु भयो होइन आज।
हजुर,
अब गणतन्त्र गयो, अन्तरिम सरकार बन्छ।
एयरपोर्टबाट गुडेको गाडीको ब्रेक कहाँ लाग्छ?
सहकारीका पीडितको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण छ नि 25 वर्षलाई तिर्ने मौका पाउँछन् नेपालीले 5% ब्याजमा। विदेशका खाडीका जेलमा भएका मान्छेहरू अब फिर्ता आउँछन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको एयरपोर्टबाट गुडेको गाडीको ब्रेक कहाँ लाग्छ? पूर्व राजा ज्ञानेन्द्रको एयरपोर्टबाट गुडेको गाडीको ब्रेक कहाँ लाग्छ?
गाडीको ब्रेक नारायण हिटीमा।
यो दृश्य देख्दा लागिरहेको छ, यो हजारौं दृश्य देख्दा साँच्चै पनि यति बेला जुन व्यवस्था छ गणतन्त्रात्मक मुलुक र यसलाई शासन गरिरहेका व्यक्तित्वहरूलाई अलिकति भए पनि वास्तवमा एउटा त्रासदी अर्थात् आफ्नो कार्यप्रतिको मूल्याङ्कन गर्ने क्षण आएको हो भन्ने अनुभूति दिलाउँछ होला पक्कै पनि।
लक्ष्मी प्रसाई।
किन म्याम तपाईँ यहाँ आउनुभएको छ आज?
मलाई आज यो गणतन्त्रका तमाम गणतन्त्रका भ्रष्टाचारी दलालीहरूको विरुद्धमा उभिन बाध्य बनाए यिनीहरूले। यिनीहरूले नै देशबाट राजालाई यिनीहरूले लखेटे नागार्जुन पुर्याए। त्यसैको लहरमा हामी जनताहरू होमा हैस्टे लाग्दै हो कि क्या भन्यौँ, तर राजा ज्ञानेन्द्रले यो बिल्कुल गरेको होइन।
हरिफियाल, म काभ्रेस्थली।
कहाँदेखि सर? के किन सर यो मास यत्रो हेर्नुहोस् त।
हामीलाई चाहिँ राजा चाहियो भनेर देश बेचेर खाइसके, देश कङ्गाल पारिसके, देश सकिसक्यो।
हजुर हजुर,
अब हामीलाई राजाको जरुरत छ, एउटा राष्ट्र प्रमुख हामीलाई चाहियो, त्यसको लागि हाम्रो यो हो। सत्तामा बस्नेका दिन गए, 72 करोड नि खाएका छन्, एमसिसी नि खाएका छन्, जे पनि खाएका छन्, लुट्या छन्। राजा हुँदा हाम्रो इज्जत कहाँसम्म थियो? अहिले हाम्रो इज्जत कहाँ छ? एउटा पासपोर्ट बोकेर विदेश जानु, हाम्रो देशको पासपोर्ट नचल्ने भइसक्यो, भुइँमा सुत्न पर्ने अवस्था आइसक्यो। राजा हुँदा के थियो? अहिले यी चोरहरू भएर हाम्रो हालत कस्तो भयो? कहाँ पुग्यौँ हामी? अहिले गरिबले दुई छाक भात खान पाउँदैन।
सकियो सकियो, नेताहरूको मुटु छैन, सकियो।
तिनले राखेको छ।
सर कहाँदेखि सर? हजुर,
यदि ऊ सरकार, म काभ्रेदेखि
आज हुन्छ केही परिवर्तन? त्यसो भए जुन जनताले खोजेको छ
होइन, आजै परिवर्तन हुँदैन।
तर सङ्केत देखायो।
हामी जसरी पनि परिवर्तन गराएरै छोड्छौँ।
राजा चाहिएको, राजा,
हामीलाई राजा चाहियो, नेता चोरहरू चाहिएनन्, हामीलाई राजा चाहियो।
जब एउटा बालेनले मार्बल ओछ्याउँदा खुसी हुनुपर्ने देश हो यो, हर्क साम्पाङले एउटा पार्क बनाउँदा खुसी हुनुपर्ने देश हो होइन। यो 30-40 वर्ष अगाडि हुनुपर्ने हाम्रो छिमेकी राष्ट्र, जबकि 40-50 वर्ष भयो उनीहरू कहाँ पुगे? आज हामी जब एउटा ढुङ्गा उचाल्दाखेरि गर्व गर्नुपर्ने यो अवस्था त हाम्रो होइन नि। त्यही भएर हामी चाहिँ फेस लुकाउँछौँ, तर एक दिन बलिदान चाहियो भने पनि यो देशमा दिन्छ, यो युवाहरूले दिन्छ। यो झुटा कुरा होइन, सत्य कुरा यो। आगो उम्रिरहेछ, तर आवश्यकता पनि यो ज्यानको पनि कुर्बान गर्न तयार छौँ।
अबको अवस्थामा त हेर्नुहोस् त, यो भिडले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको मन कहाँ पुर्याइदियो?
यो त जहाँबाट आएको थियो त्यहीँ पुर्यायो, मसान घाटमा पुर्यायो। यो यिनीहरूको ढुकढुकी बर्बाद जसले बोकेको थियो उतैतिर विसर्जन हुन्छ। अब हेर्दै जानु, गोरखनाथ जागिसके, नेपाली जनता जागे, राष्ट्र जागे। संसारमा विश्वको इतिहास हेर्नुहोस्, जनताभन्दा ठुलो कोही छैन। जनता जनार्दन हो। बङ्गलादेशको हेर्नुभयो नि, हिजोसम्म यिनीहरूले हामीहरूलाई रणभुल्लामा पारेर मै हो 6 चोटि काङ्ग्रेसलाई भोट दिने, मै हो एक छाप्पे यो गणतन्त्रको प्रचण्डलाई भोट दिने, मै हो यो एमालेको अहिलेको प्रधानमन्त्रीलाई भोट दिने। तर यी औँलालाई धिक्कार भन्छु। अब पनि पुनश्च 84मा भोटमा यिनैले राज गर्ने हो र 84को निर्वाचन हुन्छ भने तपाईँ दाजुभाइहरूले मेरा दुईटा औँला काटिदिनु।
बा आमा, बुढा बा आमा घरमा, छोराछोरी विदेशमा, त्यो बाध्यता छ, त्यो परिस्थिति छ। स्वदेशमै भएकाहरूले पनि रोजगार पाइरहेका छैनन्। आर्थिक अवस्था देशको जर्जर छ। हिजो मकै कोदो फल्ने बारीमा अहिले बाँदर कुद्छ होइन त, बाँझो खेत छ।
अब राजदरबारतिर राजालाई लिएर भित्र।
अब निर्मल निवास होइन,
निर्मल निवास होइन, राजदरबार। अब होल्ने हो।
जनता तयार छन्।
जय सब यत्रो जागेन।
देख्न सक्नुहुन्छ दर्शकवृन्द कति क्रेज छ। ए गणतन्त्रवादीहरू जसले 62-63 को आन्दोलन गर्यो, अर्थात् 52देखि 61-62सम्म 10 वर्षीय जनयुद्ध भयो, युद्ध भयो, 17,000 मानिसहरूले ज्यान गुमाए। 62-63को आन्दोलनमा पनि 21 जना मानिसहरूको मृत्यु भयो, अपाङ्गता धेरै भए, घाइते धेरै भए। वास्तवमा यो स्थिति हुँदा पनि देशमा परिवर्तन गणतन्त्र भन्ने एउटा किताबमा आयो तर व्यवहारमा आएन भन्ने जनताहरूको भनाइ जुन छ। र साँच्चै पनि यो देशको जर्जर स्थिति, जहाँ गाउँ जाउँ हरेक घरहरू रित्ता छन्, युवाहरू बाहिर छन्, विदेश छन्, कतिपय बेचिएका छन्, कतिपय आर्थिक अवस्था डुबाएर विदेशमा गुलाम गर्न बाध्य छन्, अर्काको नोकर गरेर भने जस्तो पारिश्रमिक पाइरहेका छैनन्। अनि यता बाँझो बारी खेतहरू छ र एक हिसाबले यही देशमा केही गर्छु भनेर पढिरहेका, शिक्षा लिइरहेकाहरू पनि डिग्री हासिल गरेर बिना रोजगारी भौतारिरहेका छन्। यही देशमा केही गर्छु भनेर लगानी गरेर व्यवसाय गरिरहेका व्यवसायीहरूको व्यवसाय छैन। यो अवस्थामा जनता के सधैँभरि यिनीहरूको अथवा गणतन्त्रवादीहरूको यो अवस्थालाई स्वीकारिरहलान् त? यो अवस्था अहिलेको एयरपोर्टबाट ठुलो सन्देश गएको छ गणतन्त्रवादीहरूको लागि। हामी आशा गर्छौँ यो व्यवस्था यदि अहिले यही व्यवस्थामा टेकेर शासन गरिरहेकाहरूले अब सोच्ने बेला आएको छ, सच्चिने बेला आएको छ, आत्ममूल्याङ्कन गर्ने बेला आएको छ। शुभ नाम?
मेरो विष्णु प्रसाद ढुङ्गाना, म मोरङदेखि।
कहाँदेखि सर? है, युवाहरूको यो जोस छ होइन?
छैन त जोस छ दाजु।
हजुर हजुर
अब आज के हुन्छ चाहिँ जनताले भन्छन् राजा चाहियो।
हजुर
अब घुसखोरीहरू सबै भाग्ने हो।
हजुर
अब राजा आउँदै हुनुहुन्छ, जे हुन्छ जनताले गर्छन्, छोडिदिनुहोस्।
हजुर हस्, शुभ नाम सरको?
मेरो सुशान्त तिमल्सिना।
हस्, thank you sir. यसले के सङ्केत गर्छ यो भिडले? हेर्नुहोस् त यो।
यसले राजतन्त्रको सङ्केत गर्छ। दलहरूबाट दिक्क भए जनताहरू, त्यस बेला अब राजतन्त्रको सङ्केत गर्छ।
हजुर, अब त बालुवाटारमा सोच्नु पर्ला नि, केपी शर्मा ओलीले, प्रचण्डज्यूले खुमलटारमा सोच्नु पर्ला, बुढा नीलकण्ठतर्फ देउवाले सोच्नु पर्ला।
यिनीहरूको त मुटुले ढ्याङ्ग्रो ठोकिरहेको होला।
हजुर, विभिन्न दलका युवा नेताहरू छन्। कस्तो छ स्थिति हेर्नुहोस्।
माहौल त अब एकदम एकदम
चाहियो
देशमा सुशान्तिको लागि अब राजाको लागि राजा ल्याउनु।
मेरो चेतना शर्मा, बुटवल।
कहाँदेखि सर? है, किन सर यो राष्ट्रिय झन्डा सहित आउनुभएको छ तपाईँ?
हजुर, यो राष्ट्रको व्यथिति, यो गणतन्त्रले खान बस्न गाह्रो बनायो, छोराछोरीलाई कुनै व्यवसाय छैन।
अब दुईटा विकल्प छ राजा ल्याउने, एउटा त आन्दोलनबाट जानु पर्यो, एउटा 84मा निर्वाचनबाट बहुमत दुई तिहाई ल्याएर व्यवस्था चेन्ज गर्नु पर्यो।
अब जनताले हिजो अस्ति भर्खर मैले सुनिरहेको थिएँ, लाज पनि लजायो, अनि त्यस पछाडि मलाई पनि हास्यास्पद पनि लाग्यो।
जनता के चाहिरहेका छन् अहिले?
पिएचडी गर्नुभएको डाक्टर बाबुराम भट्टराईहरूले यो राजा भनेको कस्तो उहाँहरूले बुझ्नु भएन। उहाँहरूले अर्काको बोकाइमा लागेर आज सबै नेपालीको भविष्यमा लात हान्नुभयो, आफू मात्रै उँभो लाग्नुभयो। यहाँनिर तानाशाही भनेर चाहिँ राजपरिवार लगायो, तर राजपरिवार कहिले तानाशाही भएन, न हिजो न आज न भोलि। इतिहास छ, घरको धुरीबाट चाहिँ धुवाँ आयो कि आएन, जनताले खान पाए कि पाएनन् भनेर त्यस्तो राज संस्था थियो। तर अहिले आएर चाहिँ के भयो भने जनताले खान पाओस् कि नपाओस्, कसरी हुन्छ एनसेलबाट भ्रष्ट गरेर खाने अनि आफ्नै छोरी बुहारीलाई प्रधानमन्त्री बने। अब हामी सचेत भइसकेको छौँ, आँखा खुलिसकेको छ।
मेरो निलम राणा, म बबरमहलदेखि।
कहाँदेखि म्याम?
अवश्य राजालाई हामीले ल्याएर राजा उहाँ आउने होइन कि हामीले ल्याउने हो, ल्याउनको लागि हामी यति धेरै।
हजुर, हो, तयार हुनुहुन्छ। कहाँदेखि? हजुर, शुभ नाम चाहिँ?
म यहीँ मैतीदेवीबाट। मेरो क्रिस।
अनि तपाईँहरू जस्तो भर्खरको जो टिनेज एजको पनि हुनुहुन्छ होइन, जति बेला परिवर्तन हुँदा तपाईँहरू सानो बच्चा हुनुहुन्थ्यो होला 62-63को आन्दोलनमा, अब अहिले तपाईँहरू हुर्किनु भयो, त्यसरी 21-22 जना शहादत भए 62-63को आन्दोलनमा, परिवर्तन ल्याए, अब के चाहनुहुन्छ तपाईँहरूले?
एकदम। हामीले चाहने भनेको राज संस्था हो होइन, एउटा अभिभावकको रूपमा हेर्छु मैले चाहिँ होइन। राजा आएर पनि आज भोलि नै केही चेन्ज हुनेवाला नै छैन होइन। तर डेभलपमेन्ट भने रोड बनाउँदैमा डेभलपमेन्ट होइन नि त।
हजुर,
स्कुलहरू कतिवटा अब इन्डियामा कसरी हेपाइ खाइयो होइन। अब भइरहेछ। हामी स्वागत गर्न आएको, हामीले राष्ट्रपति चाहिँ चाहिएन, एउटा अभिभावक चाहियो। किनभने ज्यान मारालाई छोड्ने राष्ट्रपति त के काम होइन र, खुलमा आम माफीमा छोड्ने। हजुरको म एकदम ठुलो फ्यान पनि हो, किनभने म बालेनको पनि फ्यान हो, म एकदम हेर्छु होइन।
ए एकदम हजुर हजुर सर,
एकदम अब स्वागतको लागि आएको हो, हामी चेन्जको लागि आएको।
यो युवाहरूले देखाइसकेका छन् एयरपोर्टबाट है, हजारौँको भिड यहाँ देख्न सक्नुहुन्छ तपाईँले। साँच्चै एउटा उल्लास छ जनतामा। सर नमस्ते, यो मासले के सन्देश गर्छ, के सङ्केत?
यो मासले अब हाम्रो राजालाई हामीले दरबारमा भित्राउनु मात्रै बाँकी छ, अरू सबै यो मासले जनाइसकेका छ।
वास्तवमै हस्, धन्यवाद सरहरू। यो हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अगाडि रहेका छौँ र हजारौँ भिडको बिचबाट छौँ। सर नमस्ते सर, शुभ नाम सर?
नमस्कार, म नवीन बस्याल, म स्याङ्जा हाल काठमाडौँ कलमकी।
हजुर कहाँदेखि सर? ए काठमाडौँमा। के पेसा गर्नुहुन्छ नि सर?
म जब गर्छु कम्पनी हाइड्रो पावरतिर, अनि म क्रिकेटहरूको भिडियो पनि बनाउँछु।
ए ए ए अनि सर तपाईँहरू जस्तो युवा जो स्वावलम्बी हुनुहुन्छ, देशमै रोजगारीमा हुनुहुन्छ होइन, किन सडकमा आउनु पर्यो?
किन भन्दा एउटा अहिलेको हाम्रो परिस्थिति देख्न सकिन्छ, जुन राजाले गरेको कम्पनीहरू फ्याक्ट्रीहरू थिए तिनी बन्द हुँदै गयो। युवाहरू अब हामी आफै पनि यहाँ जागिर गरेर यहाँको पैसाले नपुगेर हामी आफै पनि विदेशी नपर्ने अवस्था आएको छ। किन भन्दा यो एउटा राजनीति अस्थायी स्थिर भएन। किन भन्दा हाम्रो 2 महिनामा 3 महिनामा सरकार चेन्ज भइरहेको हुन्छ, अनि आफ्नो मान्छेलाई तानेको हुन्छ, आफ्नो मान्छेलाई माथि पुऱ्याएको हुन्छ। जनताले सरकार भएको केही महत्त्व नै भएन, सरकार छ छैन थाहा छैन। आज अब एउटा प्रधानमन्त्री छ, भोलि को छ थाहै हुन्न, अहिलेको मन्त्री को को छ त्यो नै हामीलाई थाहा छैन।
हो
त्यो हुनाले राजा एउटा किन भन्दा बाउ बिनाको घर कस्तो हुन्छ त्यस्तै अहिले नेपालको परिस्थिति, राजा नहुनाको परिस्थिति के छ हामीले देख्न सकिन्छ।
हो हो दुईटा बनाउनुपर्छ।
र राजा चाहिँ नेपालमा चाहिन्छ।
पूर्व राजा आइरहँदाखेरिको यो माहौल देख्न सक्नुहुन्छ, निकै जनताहरू हुनुहुन्छ, यो झन्डा बेच्ने दिदी पनि हुनुहुन्छ यहाँनिर। साँच्चै पनि दिदीले आज कति बेच्नुभयो
अलिअलि दाजु धेरै बेच्नु भएन, अलिअलि 200-300, 200-300 कहाँ बेच्नु दाइ?
भन्नुहोस् त? धेरै बेच्नुभयो, 200-300 हो?
ए 20-25,
हो, एउटालाई कति पर्यो?
एउटालाई त्यही 200, कोही 150,
एउटा झन्डालाई 200-300।
200 150
कति बेच्नुभयो त? 200।
बेचेन दाइ, एक 20-30 भने धेरै भएन।
महानगर त आएको छैन नि यो, महानगर पुलिस त आएको छैन हो है?
हजुर आज छैन आज दाजु, आज फेरि भने,
आजै भिडमा आउने
राजा आउनुभएपछि तपाईँले फाइदा भएको छ नि।
आज फेरि भने छ।
होइन त? जोस राजा।
होइन राजा फर्किने भएपछि तपाईँको बिक्री राम्रो भएको छ नि,
हजुर
हो भएको छ, भएको छ, भएको छ,
होइन? तपाईँलाई राजा चाहिन्छ कि नै?
चाहिन्छ दाइ, चाहिन्छ,
हो र।
पक्का हो?
चाहिन्छ नि त।
खालि व्यापार भएर मात्रै
होइन व्यापार भएर पनि होइन, हामीलाई सबै राजा चाहियो। हो जुम्ला।
होइन? तिमीलाई ल राम्रो छ। अहिले
हेर्नुहोस् त सर, जनताहरू कसरी आएका छन्।
होइन जनता उकुस भएको छ। उहाँ मेरो राजेन्द्र श्रेष्ठ हो।
शुभ नाम सरको चाहिँ हजुरको? हो सर, किन चाहिन्छ राजा भन्नुहोस् त, यो राज संस्था किन चाहियो? हजुर
अब राष्ट्र त भने एउटा चाहिने एउटा देशको एउटा गार्जेन हो, होइन?
हजुर हजुर
जस्तो मेरो घरमा बुवा हुन्छ, बुवा भने गार्जेन हो।
हजुर
अब अहिले गार्जेन नभए घरमा चाहिँ नि एउटा नेतृत्व गर्ने नेतृत्व नभए भएर देश लथालिङ्ग भयो।
हजुर
हाम्रा छोराछोरीलाई चाहिँ नि बल जबरजस्ती घर जग्गा धितो राखेर या बेचेर विदेश पठाउनु बाध्य बनायो।
हजुर
यिनले चाहिँ नि रेमिटेन्स खाने, होइन? अनि हामीलाई चाहिँ नि छोराछोरी विहीन घर बनाएर एक्लो लोग्ने सानी एक्लो एक्लो बनाएर रेमिटेन्स यिनीहरू खाने, अनि हामीलाई चाहिँ सुगर प्रेसरको चाहिँ नि बिरामी बनाएर त्यो हाम्रो पैसा हामीलाई नै उ गरिदिने कि हामी फेरि लुट्ने
हजुर हो, बाबा मात्रै घरमा, छोराछोरी विदेशमा, त्यो खालको परिस्थिति छ।
यो चाहिँ नि अब म हेर्नुहोस्, मैले एकचोटि यो म नेपाल काङ्ग्रेसको वडा अध्यक्ष हो है, पूर्व वडा अध्यक्ष हो म है।
ए पूर्व वडा अध्यक्ष। ए
भने म वडा अध्यक्ष भइकन पनि म कङ्ग्रेस हो, कङ्ग्रेस भइकन पनि अहिले कङ्ग्रेसमा विरोध गर्छु।
हजुर
मैले मान्ने भनेको बिपी गणेशमान, कृष्णप्रसाद भट्टराई, एमालेमा पुष्पलाल, मनमोहनलाई मान्छु।
अँ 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 अँ
यिनीहरू त देश लुट्न आएर छन्, हामीलाई सिद्ध्याउन आएर छन् के।
नमस्ते सर, म नुवाकोट।
कहाँदेखि आउनुभयो? किन चाहिन्छ राजा हजुर?
राजा देशको लागि चाहियो, देश बचाउनको लागि राजा चाहियो।
हो र?
हजुर,
अब त्यो त पुरानो व्यवस्था हो भन्छन् धेरैले।
पुरानो व्यवस्था होइन, यो भ्रष्टाचारी नेताहरूले यो देशै सघाउन लागिसक्यो, अब चाहिँ राजा चाहिन्छ।
मेरो अभिषेक हलवाई, म झापाबाट।
किन सर यो भिड, यो आन्दोलन अथवा यो समर्थन?
यो देश एकदम दुःख, एकदम कष्टमा एकदम बितिरहेछन्।
हजुर
यो देशको जनता दिनदिनै खाली भइरहेछन्। एक महिनामा हजारौँ सङ्ख्यामा देश छोडेर नेपाली जनता देश छोडेर आफ्नो पसिना विदेशमा बगाउनु परिरहेछ।
हो हो
न त काम रोजगार राम्रो पाइरहेछ, कति जेलमा छन्, कति दुःख पीडित छन्, आउन छैन वातावरण, जान वातावरण छैन, खान वातावरण छैन, काम गर्ने वातावरण छैन, लाउने वातावरण छैन। यहाँ अन्डरपेन्टमा च्यातेको छ हाम्रो।
किन्ने व्यवस्था छैन हामीसँग अहिले, त्यतिसँग हामीसँग पावर छैन।
मेरो नाम महादेव पण्डे, म सुदूरपश्चिम बझाङबाट।
के को लागि सर यो भिड, यो जनताको लहर?
म चाहिँ यो हाम्रो एउटा यो हात छ नि, यो भनेको राजा हो, यो भनेको चाहिँ नेताहरू। एउटा औँलीले निकाल्यो भने थोरै आउँछ नि, यो चारवटा औँलीले निक्लिसकेपछि कति आउँछ? धेरै आउँछ। त्यसर्थ हामीले भन्न खोजेको के हो भनेपछि एउटा राजाले खायो भने चाहिँ अलिअलि खान सक्छ नि त, खान त खाला, मान्दैन नखाला भन्दैन, तर सबै नेताहरूले त कति खान्छ त। यो भनेको चाहिँ हाम्रो विदेशिनीको लाइन हो।